भाइले के के किन्थ्यो किनिदियो है। ल ल
जे जेमा गर्नु दाइ यार, हाम्रो पर्छ।
ल, राम्रो गर्नु पर्यो है, कुराकानी गर्दै गर्नुपर्छ।
हस् दाइ।
ल गुड लक। नेपालमै खाए जस्तो लाग्छ यो मोमो चाहिँ मलाई। अब ट्रेनमा छिर्न कम्पिटिसन हुने भयो है।
ल हामीलाई पनि देखाउँ त यतातिर।
आम्बो यार, डेली रामेन बाहेक केही खाँदैन, नाम चाहिँ टाइगर। एकै मिनटले, एक मिनट पनि लागेन, 10-15 सेकेन्डले ट्रेन छुट्यो। हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। म सबिन थुलुङ राई, मेरो युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। आज मार्च 26 तारिक 5:55 गयो। अनि आज चाहिँ सेन्दाईमा ठुलो हावाहुरी चलिरहेको थियो। आज दिनभरि नै लगभग ठुलै हावाहुरी चल्यो अनि यति बेला लगभग बन्द भइसक्यो। अब यदि बाइचान्स फेरि ठुलै हावाहुरी चल्यो भने ट्रेनहरू चाहिँ स्टप हुनसक्छ होइन। त्यस कारणले आज म चाँडै नै काममा निस्किँदैछु। काम 8 बजेदेखि हो। अनि अब उतै गएर काम गर्न अगाडि खाजा पनि भ्याउनु पर्यो। अल्छी लाग्यो आज निन्द्राले गर्दा। सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। अनि कस्तो लाग्दैछ भिडियो कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। मैले आफ्नो दिनहरू देखाउने प्रयास जारी छ, त्यही हो है त। अब के के देखिन्छ आज अनि भोलि दुवै मिक्स गरेर यहाँहरू माझमा भिडियो प्रस्तुत गर्ने नै छु। ल है त, सी यू. यति बेला म मुखायामाको आस्था स्टोर आइसकेँ। अनि यहाँहरूलाई थाहा होला खामिसुकीदेखि नजिक त्यो ठाउँलाई भन्नै आउँदैन मलाई। त्यहाँको आस्था स्टोरमा पनि मोमो खाँदै चाउमिन खाँदै 6:30 हुन लागिसक्यो। काममा ढिलो होस् कि नहोस् मोमो खान छाडिन्न। नेपालमै खाए जस्तो लाग्छ यो मोमो चाहिँ मलाई। बवाल छ हौ यसको टेस्ट। कसले भन्दै थियो यो टुक्रा गरेर खानु हुँदैन भनेर, म त खान्छु। झोल अझ पस्छ क्या भित्र। अब यति खाने, अब लागिहाल्ने हो। फास्ट खान्छु जान्छु। 6:43 यो बिबी मलको चाहिँ साइकल पार्किङ आइपुगेँ। धेरै पछि आए जस्तो लागिरहेको छ यहाँ चाहिँ। आज हावाहुरी निकै छ अनि उतापट्टिबाट गइनँ, यतिपट्टिबाट आएँ। राजेन्द्र हाम्रो टाइगर भाइसँग भेट हुन्छ होला, अब पर्खिन्छु भन्दै थियो, पर्खी गयो हतार भएर। Let me call him. अनि त्यसपछि अब 240को टिकट काटेर जाने हो। नागामाछीबाटै मजा हुन्थ्यो, तर खाली ठाउँ होइन, अलिक खाली ठाउँमा हावा बढी चल्छ र हावाहुरीले गर्दाखेरि आज ट्रेन लेट होला जस्तो छ। टिकट काटियो, राजेन्द्रहरू त उहाँ लाइन बसिसकेको रहेछ 50को लागि। अहिले 43 हुँदैछ, 44मा पनि 50को लागि लाइन लामो छ अरे। फोन गरेको थियो मलाई भर्खरै। हेट टेरिका, कस्तो छ लाइन हेरौँ है त। अब यहीँबाट लाइन सुरु भएछ। यहाँ छ राजेन्द्र टाइगर चाहिँ, केटाहरू लाइन बस्नै पर्यो, मान्नै पर्यो नियम। अब ट्रेनमा छिर्न कम्पिटिसन हुने भयो है।
ल हामीलाई पनि देखाउँ त यतातिर।
आम्बो यार,
भाइसँग त खतरा देखिन्छ डेन्जर यार।
पहिला त्यस्तो केही हुँदैन थियो यार। आज त किन भर्खर ट्रेन चलेको हो क्या?
होइन नि, चलेकै छैन नि।
ए आज दिनभरि चलेको छैन, ओ त्यही भएर रहेछ।
चले साइकलको कारणले।
ओ my God,
के यसको लागि के इन्टरभ्यू भनिदिनु त सर तपाईँ।
ट्रेन त आयो तर मान्छेको भिडभाड यस्तो छ,
नढकाल है। अब लाइन हेर्ने होइन, माथि छ, माथितिर।
गाह्रो छ यार आज।
काम छैन, मजाले।
ट्रेनमा यति भिडभाड छ कि कुरै नगरौँ है, अगाडि पछाडि।
मान्छे थामी नसक्नु छ। यस्तो हेरेको प्रकाशले चाहिँ यो ठाउँ चाहिँ नछोड्ने भयो, धेरैलाई थाहा छैन नि होइन, त्यही भएर आउँदैन क्या है।
बिचमा ड्राइभर बस्न मिल्छ र यसमा?
आनन्दै भयो नि होइन, अहिले धेरै आनन्द भयो नि। नागामा चाहिँ आइपुग्यो, भिडाम भिड छ। बाहिर निस्किँदा फर्स्ट टाइम देखेको यार सेन्दाईमा यस्तो प्याक।
मैले सबिन दाइ छ भने
मेरो भाइ हो भन्दै थिएँ। आज चाहिँ खास भन्ने हो भने ट्रेन चढ्न पाइँदैन कि भन्ने डर थियो है, किनभने भिडाम भिड थियो। यद्यपि छिरियो, म त लास्ट लाइनमा थिएँ, यी भाइहरूको लाइनमा गएर छिर्दिएँ। अनि आज चाहिँ ट्रेनमा आउनु पाइयो चाँडै, होइन त भाइ? तिमीलाई कस्तो लाग्यो आजको माहौल? फर्स्ट टाइम थियो होला होइन यो के अरे टाइफुनको उमा
फर्स्ट टाइम अस्ति नै पनि थियो एक दिन।
हो, कस्तो लाग्यो भन नि त।
गाह्रो नै हो के हो, गाह्रो भन्नाले अब म चाहिँ समयमै आयो होइन, रुमबाट पनि आधा एक घन्टाभन्दा पहिला नै आएर लाइन बसिरहेको थियो,
छिटो आइयो, दाइ सँगै जानुपर्छ भन्थ्यो, केटो त गएर लाइन बसिसकेछ।
लाइन बस्नु पऱ्यो भन्ने भयो, अनि त्यही भएर जे होस् पुगियो भनौँ न।
आइपुग्यो ल, लगभग काम गर्ने ठाउँ पनि। 100 रुपियाँको भात चिकन, यहाँ छ रामेन। ओहो कुन खानु? डेली रामेन बाहेक केही खाँदैन। नाम चाहिँ टाइगर। टाइगरले बेला बेला मासु खानु पर्यो नि, अनि पो टाइगर त। 211को रामेनले जिन्दगी धानेको छ। आयो आयो आयो,
खाने हो रामेन?
भयो खाइसक्यो। ट्रेन भ्याउनलाई ल कुद्याछ, भ्याउँदैन। एकै मिनटले, एक मिनट पनि लागेन, 10-15 सेकेन्डले ट्रेन छुट्यो। यो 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 काट्दा काट्दै दुई तिनजना पनि छुट्यो, कुद्दै थियो, देखाइदिन्छु ल दुई तिनजना। ट्रेन छुट्यो, ट्रेन। ल 10-15 सेकेन्डले ढिला हुँदा पनि अब 20 मिनट कुर्नुपर्छ ट्रेनको लागि। यो खासमा टिकट काट्नुभन्दा पनि टिकट काट्नु नपरोस् भनेर चाहिँ जापानको सरकारले सुइका अथवा तेकी भन्छ क्या। तपाईँको चाहिँ नि यहाँनिर छुवाएपछि त्यसले पैसा आफै काट्छ। 5 सेकेन्ड छ भने पनि ट्रेन भ्याइन्छ। ल 5 सेकेन्डमा जानु लागेको छ भने सुइका च्वाट्ट छुवायो अनि हिँडिहाल्यो। अनि जहाँसम्म चढ्ने हो त्यहाँसम्मको चाहिँ काट्छ क्या पैसा। यहाँबाट चढेको भन्ने थाहा हुन्छ, कार्ड एउटा कार्ड हाल्नुपर्छ एटिएम जस्तो, अनि उहाँ कहाँ झर्ने हो ऊ यहाँ पनि रहेछ ल सुइका हाल्ने अथवा तेकी हाल्ने। त्यो बनाउँछु म पनि एउटा, टिकट काटिराख्नुभन्दा। ताते कोसी स्टेसन, जापानको कोसी, ताते कोसी। 20 मिनट कुर्नुपर्ने भयो। बिहान 6:24 योदोबासी आइपुगे बिबी। आफ्टर सो लङ टाइम भन्दा नि फरक पर्दैन, एक महिना जस्तो पछि यहाँ बसियो। पहिला काम जाँदाखेरि यहाँ बसेर खाजा खाइन्थ्यो, त्यति बेला फेरि काम सकेर साइकल यहीँ राखेको छ नि त मुनि, माथि ल्याइसकेको छु मैले साइकल। ए अब चिया खान लागेँ, चिया र पाउरोटी, बर्गर जस्तै हो यो। 150को मिल्क कफी हो कि चिया हो, के लेखिया छ पढ्नै आएन। रोइयारू कस्तो तातो चिया। रातिको समय खासमा सुत्ने समय हो नि, काम जानुपर्छ। दिउँसोको कामभन्दा थोरै पैसा बढी हुन्छ। यति खाएर अब सिधै रुम गएर सुत्ने हो। यो मुखियामा छिर्ने बेला यताबाट सट्ट यो मुखियामा एरिया हो सबै। एउटा सानो पार्क देखेको थिएँ क्या, अनि यसो छिर्दिएको। लास्ट टाइम एकचोटि आउँदाखेरि पुरै यो डाँडाभरि हिउँै हिउँ थियो। यहाँ माथि माथि कहाँ जाँदो रहेछ, मलाई जानु मन छ यार। यो माथि नि डाँडा छ। अस्ति मैले यो एरियामा तपाईँहरूलाई लगेर मन्दिर देखाएको थिएँ होइन। एउटा राम्रो कुरा चाहिँ जापानको जुनसुकै पार्क हुन्छ होइन, त्यो पार्कमा चाहिँ पानी खाने ठाउँ चाहिँ हुन्छ क्या। म त यो बिग्रेको होला भनेको त आउँदो रहेछ। ए पानी खाने ठाउँ अनि एउटा बाथरुम पनि हुनुपर्ने हो। के को हो यो, केटाकेटी खेल्ने टोइलेट पनि हुनुपर्ने हो। उतातिर त हुन्थ्यो। ट्याक ट्याक ल केटाकेटीहरू खेल्ने ठाउँ चाहिँ यहाँ। अनि के हेरी मात्रै राख्ने कि सब्सक्राइब पनि गर्ने हौ? गर्नु पर्यो है सब्सक्राइब पनि। अघि भर्खर खाजा खाएको, निन्द्रै लागेको छैन आज। अब के सुत्नु, यता यता डुल्नु पर्ला अनि गएर सुत्नु पर्ला। माथिको डाँडा चढ्नु पर्यो एकचोटि। ल पुष्करलाई पनि वर्किङको लागि बधाई। कहाँ जाने रे?
मिए दाइ,
मेरै भनेको पनि ऊ हो।
मिए चाहिँ यस्तै मियागी जस्तै के हो दाइ, के
ए केन, ओके। कुन कम्पनीमा?
त्यो होन्डा।
Honda company. ल अनि
हजुर दाइ, यो चाहिँ अब उता गरिदिनु त।
भाइको रुमबाट इम्पोर्टेन्ट सामानहरू यहाँ मैले नै फेला पारिसकेँ यहाँ 10-15 हजारको। के अब के बाई बाई भनौँ कि तिमीलाई के खानु मन छ?
हजुर, अब केही गरेर सोधौँ त।
ल जाउँ। वर्किङ लागेको भाइ यहाँ।
यो पनि अब पठाइदिनु पऱ्यो साथीको।
भुवनको होइन।
हजुर,
अरू सब ठिक छ नि?
अन्त ठिकै छ।
यहाँबाट जाँदा न्यास्रो त लागेको छैन नि?
अब धेरै यहाँ बसिएछ अलिअलि त्यस्तै के म्यासेज लाग्छ।
न्यास्रो लाग्छ होइन? पुष्करको यता माथि भाइ पनि छ होइन?
भाइहरू अस्ति उताबाट आउनु भएको थियो केटाहरूले शान्त रहेछ, शुभकामना पनि भन्छ।
के भन्छन् त केटाहरू? शुभकामना दाई भन्छन्। कतिमा पढ्दैछन् अहिले केटाहरू?
अहिले भर्खरै छिर्न लाग्यो, भर्खरै।
ए भर्खरै आएको नियमको पढ्नलाई? ए मभन्दा चाहिँ एक ब्याच जुनियर केटाहरू रहेछन् अरे। ल अब यहाँ लसनमा छिरौँ हामी भुवनको सामान दिनलाई।
सामान चाहिँ के हो भित्र थाहा छैन, सोनुमा आएको त्यतिकै पठाएको।
केही होला भाइले के के किन्थ्यो किनिदियो है। अब ल
जितैमा गर्नु दाइ यार, अब पर्छ।
ल राम्रो गर्नु पऱ्यो है, कुराकानी गर्दै गर्नुपर्छ।
हस् दाइ, ल।
ल गुड लक है त। ल सायोनारा। यो मलाई एउटा कुरा के भन्नु मन लाग्यो भने यो हाम्रो भुवन भयो होइन, शेखर, दीपक, उहाँ फुताबामा काम गर्ने ग्याङ केटाहरू चाहिँ यस्तो उनीहरू जतिको राम्रो केटाहरू चाहिँ भेटेको छैन यार मैले। सेन्पाईहरू भनौँ न, एकदमै हेल्पफुल होइन, हरेक कुरा सहयोग गर्ने, नयाँ कुरा सिकाउने, भनिदिने होइन। अनि सामानहरू पनि मैले ल्याएँ, शेखरबाट ल्याएँ, भुवनबाट ल्याएँ। अनि भुवनको साथी अघिको हाम्रो भाइबाट पनि ल्याएँ। जस सामान ल्याउनु नल्याउनु ठुलो कुरो भएन होइन, तर जे होस् केटाहरूको बोली व्यवहार चाहिँ एकदमै राम्रो क्या। यतिको चाहिँ हुनु पर्यो यार, जहाँ आए पनि होइन साथीलाई रेस्पेक्ट गर्ने, दाजुभाइलाई रेस्पेक्ट गर्ने खालको। ल है Shekhar, Deepak, Bhuwan gang, you guys are best. ल अब जहाँ भए पनि जसो गरे पनि राम्रो गर्नु है त, दाइलाई नबिर्सिनु। यति बेला 6:39 गइसक्यो। आज मार्च 27। हिजो कामबाट फर्केर बिहान आएर सुतेँ, खाना खाएँ अनि एकछिन हाम्रो एउटा भाइलाई भेटेँ। अनि त्यहाँबाट चाहिँ यो पर्दाहरू ल्याएँ है, पर्दा, म्याट, आवश्यक चिजहरू ल्याएँ। अनि दिउँसोभरि सुतेँ अनि उठेर खाना पाकिरहेछ। कस्तो कति छिटो यो हुन्छ नि हाम्रो चाहिँ यति बेला के हारु यासुमी भन्छ, हारु यासुमी नै हो यो। जे भए पनि स्कुल बिदा थियो होइन, कति छिटो सकियो जस्तो लाग्छ क्या। 6 तारिकदेखि बिदा थियो, आज 27 तारिक भइसक्यो। यो अन्तरालमा चाहिँ म्यामले भन्नुहुन्थ्यो, सेन्सेले भन्नुहुन्थ्यो कि बिर्सिनु सक्छ है भाषाहरू, त्यही भएर लेख्ने प्र्याक्टिसहरू गरिराख्नुपर्छ होइन, पढ्ने प्र्याक्टिस गर्नुपर्छ, बोल्ने प्र्याक्टिस गर्नुपर्छ भन्नुहुन्थ्यो। यो बिचमा एक दिन पनि किताब हेरिएन, एक दिन पनि लेखिएन, कुरा बुझ्नु हो। अनि अब हल्का जापानिज भाषा चाहिँ बिर्से जस्तो होइन, लेख्न नआए जस्तो छ, त्यही हो है। भन्नुको सार के हो भने म मात्र हो क्या हो यस्तो एक महिने छुट्टीमा नपढ्ने क्या, नपढ्ने विद्यार्थी त्यस्तो लागिरहेछ मलाई। तर जे होस् पढ्नुपर्छ। जापानमा जापानी भाषाभन्दा अरू भाषा खासै प्रयोग नै हुँदैन, त्यस कारणले पनि यो भाषा सिक्न अत्यन्त जरुरी छ। यो कुरा सबैभन्दा सुरुमा चाहिँ मैले नै अप्लाई गर्नुपर्ने होला। ऊ त्यो माइला दाइले भने जस्तो एन नाना लेभलको छ यति बेला चाहिँ, बिस्तारै घटाउँदै लगेर बोल्न सिक्नुपर्ने छ सबैभन्दा सुरुमा त। जे होस् जापानिज ल्याङ्ग्वेज नहुँदाखेरि विभिन्न समस्याहरू झेल्नु पर्दछ, ब्यारियरहरू आउन सक्छ, किनभने हरेक पटक जहाँ पनि यही भाषा प्रयोग हुने हो। त्यही भएर ओवेते कुदासाई खाङ्गाए मास। ल यति भन्न चाहन्छु अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त भन्दै अब आजको भ्लग चाहिँ 2 दिनमा के के रेकर्ड गरिएको छ यहीँनिर समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। Keep in touch. Thank you.